अष्टशील धारण गर्नको लागि ओकास वन्दना गर्नुहोस्। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, धारण गरेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाइएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। यमहं वदामि तमदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। तिसरणगमनं महापरिपूर्णं विरामि सिक्खापदं समादियामि। आदिन्नादाना वेरामणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरामणि सिक्खापदं समादियामि। मुसावादा वेरामणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरामणि सिक्खापदं समादियामि। विकाल भोजना वेरामणि सिक्खापदं समादियामि। नाच गीत वादित विसुक दर्शन माला गन्ध विलेपन धारण मण्डन विभूषण ठान वेरामणि सिक्खापदं समादियामि। उच्चाशयनं महाशयना वेरामणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षया वहं होतु। इदं पुण्यभागं सब सत्तानं देम तिसरणेन स अठङ्ग सम्पन्नगतम् उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कतवा अपमादेन सम्पादेथ। र आज पनि 78 बारको मोगोक विपश्यना ध्यान शिविर मोगोक विमल भन्तेजीले मुमल भन्तेजीको उपनिषय अनुसार गर्दै आइएको आज कति दिन भयो? 6 दिन भयो। भनेपछि यतिखेर तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि सधैँको जसरी नै नमो तस्स 3 चोटि उच्चारण गरी साथै अलंकारले गुरुजनहरूलाई वन्दना गरेर सुरुवात गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या तृष्णा चर्खा घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बुट, सन्धि भइरहने हुँदैन हे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान हेर, दुई मूल दुई सच्च चार विवाह 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र एकछिन मैत्रीपुराम र म अगाडि एउटा भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, म क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। म पनि एक दिन त के हुनुपर्छ? नमर्ने कोही पनि छैन। नमर्दै बीचमा केले के गर्ने? नमर्दै बीचमा ज्ञानले हेर्ने। केलाई हेर्ने भन्दाखेरि यही शरीरलाई, यो शरीरलाई, यही खण्डलाई, हो कि होइन? शरीरलाई खण्डलाई नमर्दै ज्ञानले हेर्दाखेरि मरेको देखिन्छ कि नमरेको देखिन्छ? मरेको देखिन्छ, मरेको नै देखिन्छ, हो कि होइन? मरेकोलाई आफ्नै ज्ञानले देख्यो भने त्यो व्यक्ति अरू अघि बाँच्यो, बल्ल बाँच्यो, हो कि होइन? आफ्नो मरणलाई आफूले देखेको छैन भनेपछि बगिरहेको छ, बाँचेको छैन। आफ्नो मरणलाई आफूले देखिरहेको छ भनेपछि त्यो व्यक्ति बाँचेको व्यक्ति। के व्यक्ति हो? बाँचेको व्यक्ति भनिन्छ। भनेपछि त्यस्तै पब्बतुपमा, पर्वतको उपमा दिएर पनि भगवानले देशना गर्नुभएको छ। अगाडि एकछिन एकैछिन भए पनि सम्यक ज्ञान हुनको लागि, के हुनको लागि? सम्यक ज्ञान छैन भनेपछि मन के हुन्छ? उत्ताउलिन्छ। के हुन्छ? यत्तिकै कुरामा पनि हाँसम हाँसम हुन्छ कि हुँदैन? तामेगा न्याय तमाडी न्याय रे तमाडी न्याय, समाधि कम्ती भयो भने यति कुरामा पनि हो कि होइन? हाँस्न हाँसम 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 भइहाल्छ। यति कुरामा पनि छेछिम प्याममा ठै नै नहोले, हो कि होइन? कन्ट्रोलमा लौ नाइबु एकैचोटि फेरि त्यसलाई आफूले सम्हाल्न नै सकिँदैन, विचलित भइरहेको हुन्छ। भन्दाखेरि सम्यकको विषयमा भगवानले पनि कोसल राजालाई देशना गर्नुभएको छ। कोसल राजालाई कस्तो प्रकारले देशना गर्नुभयो त भन्दाखेरि कुनै कुनै जग्गामा मान्छेले उल्टै देशना गर्छन्, भिक्षुलाई के गर्छन्? मान्छेले देशना गर्छन्, फेरि उल्टो है, फौजी टवाजी भन्ने खालका नि। र कस्तो कि कोसल राजा 12 बजे कटेर बिहार आउनुभएको, भगवानसित भेट्नु भएर भगवानले भन्नुहुन्छ कि यो 12 बजे कटेर यतिखेर तपाईँ किन आउनुभयो त भन्दाखेरि कोसल राजाले के भन्नुहुन्छ त भन्दाखेरि भगवानलाई, भगवान हामी राजा भनेको त अभिमानले भनेका हुन्। केले भनेका हुन्? हामी राजा भनेको त देशलाई पनि सञ्चालन गर्न पर्यो, अनेक प्रकारको कामले कोहीले पनि भ्याउन, देशमा मेरा घोडा कति छन्, मेरा हात्ती कति छन्, मेरा रानी कति छन्, मेरा राजकुमारीहरू कति छन्, सबै देशमा देखाउन पऱ्यो कि परेन? टाइमले लिएर भयो त्यस्तो देखाउँदै हिँड्न पर्छ, देखाइराख्न पर्छ। दुश्मनहरू मचेर नआउनको लागि पनि यिनी हतियार कति छन् भनेर मैले देखाइराख्न पर्छ। काम धेरै छ भगवान, त्यही भएर म बिहार आउन यस्तो सम्म 12 कटेर यतिखेर आउन परेको भनेर भन्नुभयो कोसल राजाले। अरूले कोसल राजाले हो, हामी पनि कुनै कुनै जग्गामा भिक्षाटन जाने, कुनै कुनै बेलामा गयो भने उनीहरूले पहिला देशना गर्छन्, भन्थे जी हामीहरू कहाँ त छोरा यतिजना छन्, छोरी यतिजना छन्, छोरो कहाँ पढ्दैछ, छोरी कहाँ पढ्दैछ, कहाँबाट कति पैसा पठाउँछन्, तिनीलाई सम्हाल्न नै हामीहरूको समय त शिविर चढ्न पनि भ्याउनौँ। कुनै कुनै चाहिँ आफ्नो भएकोलाई बयान हो कि होइन? कुनै कुनै चाहिँ आफूमा छोरो यस्तो छोरी उस्ती, आफूमा परि आएको समस्याको सबै देखाउने पनि हुन्छ नि हुँदैन? आफूमा परि आइरहेको मलाई उसले यसो गर्यो, मलाई यसले यसो गर्यो, अब अनेक प्रकारको अब लोकमा पनि हुन्छ। कुनै कुनैले पोख्ने पनि हुन्छन्, कुनै कुनै आफ्नो बयान अभिमानले बयान गर्ने पनि हुन्छन्, कुनै कुनैको जग्गामा आफू पनि उसलाई त्यस्तो दुःख परेछ भने त आफू पनि गर्न सकाम कि जस्तो नि गर्दा गर्दै त्यस्तोमा पनि पुगिन्छ। र त्यस्तो प्रकारले कसैले बयान गरेर गर्छन्, कसैले आफ्नो दुःख पोखेर भन्ने पनि गर्छन्। र त्यस्तो प्रकार उहाँहरूको देशनालाई पहिला आफूले पनि सुन्न पर्छ। रात यहाँ यो ठाउँमा कोसल राजाले पनि भगवानलाई भने कि भनेन, अनेक प्रकारले यस प्रकारले भन्नुभयो। कुनै कुनै उपासक उपासिकाले त भन्नुहुन्छ नि, तपाईँहरू त भिक्षु हो नि, पात्रो छ, जहाँ गएर बसे पनि हुन्छ, हाम्रा त के छन्, परिवार छन्, छोरा छन्, छोरी छन्, तपाईँहरूको जस्तो एकल काटे बस्न त सकिँदैन। कसै कसैको एकल काटे बस्न चाहिँ सकिँदैन। र त्यस प्रकारले भन्ने पनि हुन्छन्। कुनै कुनै हामी त माया प्रेममा बसेका छौँ, छोरालाई पनि माया गर्छौँ, छोरीलाई पनि माया गर्छौँ, आफ्ना छोरा छोरीलाई माया गर्नु के कसुर हो र भन्ने पनि उल्टै पनि जवाब लाउने पनि हुन्छन्। आफ्ना छोराछोरी धन सम्पत्ति आफ्ना ज्ञाति मित्रमा माया प्रेम गर्नु के यो कसुर हो, यो पाप हो भन्ने पनि हुन्छन्। पाप हो कि पुण्य हो, के हो कि अब? कसै कसैले त्यस्ता जवाब पनि लाउँछन्। माया त पशुले पनि गर्छ गर्दैन? पशुले पनि गर्छ नि माया। मान्छेले एक दफा जन्माउँदाखेरि कतिजना? धेरै जन्माए दुईजना हो कि होइन? दुईजना तीनजना जन्माए, धेरै जस्तो एकजना।
कुत्ताले एक खेप जन्मायो भने कतिवटा? छवटा छाउरी 7वटा, कुनै कुनैले 12वटा पनि जन्माउँछ नि, 12वटा पनि हुन्छ। र त्यो 12वटा 7वटा छाउरा छाउरीहरूले आमाको दुध चुस्दाखेरि खुट्टा हातले ढकालेर दाँत तिखा तिखा दाँतले चिथारेर खुन पनि देखिन्छ, हो कि होइन? त्यो थुममा खुनहरू पनि देखेको हुन्छ। त्यस प्रकारको दुध चुस्दाखेरि पनि त्यो कुत्तीले नै भनिदिउँ, हो कि होइन? छाउरा छाउरीले त्यस प्रकारले दुध चुस्दाखेरि न्यार्र पारेर टोक्ने काम पनि गरेनन्, त्यो कुत्ताले गरेन, कुत्तीले गरेने, गरिने भन्न पर्यो। र त्यस प्रकारले नगरेको अरूले हो कि माया हुनाले हो? आफ्ना छाउरा छौरीमा पनि माया त छ कि छैन? पशुले पनि माया त गर्छ कि गर्दैन? पशुले पनि त माया त गर्छ नि। र त्यस प्रकारको माया गर्नाले छोराछोरीप्रति त्यस प्रकारले तान्नेर माया गर्नाले त्यो मान्छे अरू हुन्छ कि पशु नै हुन्छ? मान्छे नै भयो मायामा तान्नेको छ भने अरू हुन्छ कि पशु हुन्छ? पशु हुन्छ। पशु हुन्छ भन्ने चाहिँ यहाँनिर तोदेय ब्राह्मणलाई बताउन पर्यो। केलाई बताउन पर्यो? तोदेय ब्राह्मण। छोरामा तान्नेर देहान्त हुने बित्तिकै नै अरू भयो कि पशु भयो? त्यही घरमा कुत्ता भएको थियो कि थिएन? छोरा छोरी धन सम्पत्तिमा तानेर त्यही घरमा नै कुत्ता हुन परेको थियो। कोहीले पनि दान पुण्य गर्ने पुण्य पनि थिएन, तान्निने उपादान पनि थियो। दान पुण्य भन्ने कामै नगर्ने उहाँले। त्यस प्रकारको देहान्त भएर पशु पनि भएको थियो। र माया भन्ने त तपाईँ हामीले पनि गर्छौँ, पशुले पनि गर्छन्। आफ्ना छोराछोरीमा माया त नगर्नु भनेर, माया नगर्नु भनेको त होइन, ज्ञान लगाएर गर्नु। के लगाएर गर्नु हो? ज्ञान लगाएर गर्ने हो भनेपछि अरू हुन्छ कि मैत्री हुन्छ? मेटा फेतमे ज्ञान तमेसो मैत्री हुन्छ। र त्यस प्रकारले ज्ञान लगाएर गरेको छ भनेपछि चाहिँ मैत्री पनि हुन्छ। जस्तै होस्, यो ठाउँमा भन्न खोजेको चाहिँ कोसल राजाले भगवानलाई त्यसरी उपदेश गर्दाखेरि भगवानले भन्नुहुन्छ, महाराज यदि तपाईँका सेना एकजनाले महाराज पश्चिम दिशाबाट यति ठुलो यति ठुलो ढुङ्गो गुल्टिँदै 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 मान्छेहरूलाई प्राणीहरूलाई पेल्दै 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 आइरहेको छ, पश्चिम दिशाबाट आइरहेको छ, उत्तर दिशाबाट पनि त्यस प्रकारको एउटा सेना आउँछ अरे। महाराज यति ठुलो ढुङ्गो, त्यो ढुङ्गो ब्रह्मलोकलाई पनि छुन्छ कि जस्तो, केलाई छुन्छ कि जस्तो? ब्रह्मलोकलाई पनि छुन्छ कि जस्तो यति ठुलो ढुङ्गो छ। त्यति ठुलो ढुङ्गो पश्चिमबाट पनि, उत्तर दिशाबाट पनि, पूर्व दिशाबाट पनि, दक्षिण दिशाबाट पनि चारवटा ढुङ्गा गुल्टिँदै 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 आइरहेका छन्। हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्दै आए तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब के गर्न सकिन्छ? पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट ढुङ्गा कतिवटा हुन्? चारवटा। त्यो ढुङ्गा पनि यति ठुलो छ, गुल्टिँदै आइरहेको छ, त्यत्तिकै आएको छैन, सबै प्राणीहरूलाई पेल्दै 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 आइरहेको छ। प्राणीहरूलाई पेल्दै पेल्दै आइरहेको छ भने त्यहाँबाट उम्किन सक्ने कुनै जग्गा छ? अब कुनै कतैबाट पनि उम्किने जग्गा छैन, कतैबाट पनि उम्किने जग्गा छैन। त्यो समयमा तपाईँ कसरी बस्नुहुन्छ? तपाईँका सेनाहरूले, तपाईँका राजाहरूले, तपाईँका रानीहरूले, तपाईँका राजकुमारहरूले, तपाईँका घोडाहरूले, तपाईँका हतियारहरूले तपाईँलाई बचाउन सक्छ त भन्दाखेरि बचाउन सक्दैन। त्यत्रो ढुङ्गो गुल्टेर आएपछि त सानसाना बाणले, सानसाना गोलीले के गर्न सक्छ? केही गर्न पनि सक्दैन। त्यस प्रकारले केही गर्न सक्दैन भने त्यो समयमा तपाईँ कसरी बस्नुहुन्छ भनेर फेरि सोध्नुहुन्छ। अब त्यो स्थितिमा, त्यो अवस्थामा आइपुग्यो भनेपछि कसरी बस्ने भनेर सोद्धाखेरि भगवान त्यसरी ढुङ्गो गुल्टिँदै आयो भनेपछि त धम्मचर्य, सम्मचर्य, धम्मचर्य धर्म आचरण गरेर नै बस्नु नै छ, केही गर्न पनि सकिँदैन। मेरा सेनाले पनि केही गर्न सक्दैन, मेरा हतियारले पनि केही गर्न सक्दैनन्, मेरा रानी राजा राजकुमारले पनि केही गर्न पनि सक्दैनन्, सक्छन्। अब त्यो समयमा के गरेर बस्ने अरे? धर्म आचरण गरेर बस्नु मात्रै छ, अरू केही गरेर पनि हुँदैन। हो त्यस्तै नै हामीहरूलाई पनि चार प्रकारको पर्वतले पेलिरहेको छ। करोडा कतिवटा पर्वतले पर्वत, तिनी चारवटा पर्वत के के हुन् भन्दाखेरि जाति, जरा, मरण, व्याधि, मरण। कतिवटा पर्वत? जाति, जरा, व्याधि, मरण। एउटा पर्वत आइसक्यो कि आएन? जाति त भइसक्यो। अब अर्को पर्वतले पनि पेलिरहेछ भने पेलिरहेको छैन? जरातिर पनि के गरिरहेछ? एकनाथ पेलिरहेछ। जाति, जरा। रोगले पनि चेप्यो कि चेपेन?
सब रोगी हो। यहाँ बस्न सकेको चाहिँ ठाडे रोगी हो। के रोगी हो? अलिक दिनमा के रोगी भइन्छ? तेर्से रोगी। के रोगी? ठाडे रोगी। रोग छ कि छैन आफूसित? अनेक प्रकारको रोग तपाईहरुमा पनि छ, आफूमा पनि छ, सबैमा छ। दबाई खाइराख्न परेको हुन्छ, हो कि होइन? दबाई खाइराख्न परेको हुन्छ, औषधि पनि, आफूले आहार भोजन पनि सुहाउँछ सुहाउँदैन हेरेर खाइराख्न परेको छ। जातिको पर्वतले पनि पेलिरहेछ, जराको पर्वतले पनि एकनास पेलिरहेको छ, व्याधिको पर्वतले पनि एकनास जरा जाति अनि अन्तिम मार्छ कि मार्दैन? अन्तिम मर्न नै पर्छ। मर्नको पर्वतले पनि के रहेछ? पेलिरहेछ। तपाईहरुलाई मात्रै होइन कि तपाईहरुका छोराछोरीलाई पनि, तपाईलाई पनि, तपाईहरुका छोराछोरीलाई पनि, सम्पूर्ण प्राणीहरूलाई यिनी चारवटा पर्वतले अरू गरेछ कि पेलिरहेको छ? पेलिरहेको छ। अब यो पर्वतले पेलिरहेको छ भनेपछि त्यो समयमा के गरेर बस्ने? आफ्नो ज्ञान छिप्पिने गरेर त्यो ज्ञान आफ्नो शरीरमा आफ्नो आफैले ज्ञानले हेरेर धर्म आचरण गरेर मात्रै बस्न सकिन्छ, अरू केही गर्न पनि सकिँदैन। छोरालाई पनि बचाउन सकिन्न, छोरीलाई पनि बचाउन सकिन्न। किन त छोरालाई बचाउन नसकेको, छोरीलाई बचाउन नसकेको भन्दाखेरि छोराको पर्वतले छोरालाई पेलिरहेको छ, छोरीको पर्वतले छोरीलाई पेलिरहेको छ, पिताजीको पर्वतलाई पिताजी पर्वतले नै पेलि, आफ्नो पर्वतले आफू आफूलाई के गरिरहेछ? कसैलाई कसैले बचाउन सकिन्छ? आफ्नो ज्ञानले नै आफैलाई नै बचाउने हो। आफ्नो ज्ञानले नै के हो? आफैलाई बचाउने। र पनि आफ्ना ज्ञाति मित्र छोराछोरीलाई ज्ञानको मार्गतिर त डोर्याउन पर्यो कि परेन? जाऊ तिमीहरू गइराख, मलाई चाहिँ पर्दैन, म त जे होस् बुढो भइसकेँ, बुढी भइसकेँ, गर गर तिमीहरूले, मलाई त पर्दैन भन्ने बित्तिकै नै त्यस प्रकारले हुन्छ। अब आफूलाई त अरूले जगाउन गर्छ कि आफैले नै जगाउन पर्छ? को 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 कुवा भए केयामा तुम्या केलो मेया हो भालुसो कोटाउँ आफ्नो पर्वतले आफैलाई नै पेलिरहेको छ। सबै प्राणीलाई अरूले पेलेछ कि पर्वतले पेलेको छ? पर्वतले पेलिरहेछ। तपाईलाई पनि पेलिरहेछ, हामीलाई पनि पेलिरहेको छ। सम्वेक त लिन पर्यो कि परेन? सम्वेक लिनलाई मात्रै हो कि यथाभूत भइरहेको अम्मा फेरि त भट्यारे हो कि होइन? साँच्चै यस्तै नै भएछ कि भएको छैन? साँच्चै यस्तै नै भइरहेछ। अब यस प्रकारले पर्वतले पेलिरहेको अवस्थालाई लिएर हामी खुसीले बस्न त सकिँदैन, खुसी भएर बस्न चाहिँ सकिँदैन। कामगुणको खुसीले बस्न चाहिँ ठिक छैन भन्न पर्यो, हो कि होइन? कामगुणको विषयले रमाएर बस्न चाहिँ ठिक छैन, हो कि होइन? यस्तो चार दिशाबाट पर्वतले पेल्दै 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 आएछ, सबै कराएर कुनै रुने रोइरहेका छन्, भाग्ने भागिरहेका छन्, आत्तिने आत्तिरहेका छन्। देख्दा देख्दै पनि आफू खुसी हुन त योग्यको छ? अब योग्यको छैन, कतैबाट पनि यो योग्यको चाहिँ छैन। र पनि हामी चाहिँ खुसी हुन्छौँ कि हुँदैन? त्यो हो नि रहले। किन भन्दाखेरि पर्वत पेल्दै आएकोलाई हामीले देखेकै छैनौँ। पर्वतले पेल्दै आएकोलाई हामीले देख्न नसक्दाखेरि अरू भयो कि अन्धो भयो? अन्धो व्यक्ति रमाउँछ कि रमाउन? रमाएकै नै हुन्छ। हिजो पनि देशनामा आएको थियो, भगवान भन्तेजीको देशनामा आएकै नै थियो। अन्धो व्यक्ति पर्वतले पेलिरहेको देख्न नसक्दाखेरि रमाउन सक्छ। केमा भन्दाखेरि काम पञ्च काम गुणमा, पञ्च काम गुणमा रमाउन सक्छ। यो चार प्रकारको पर्वतले पेलिरहेको छ भनेपछि चाहिँ त्यो व्यक्ति काम गुणबाट रमाउन गाह्रै छ। गाह्रो छ कि छैन? तु म प्यो नाइन उसले त्यहाँ ढमा नभए तु प्यो हो कि होइन? धर्म आचरण गरेर बसे मात्र ऊ यो पर्वत पेलिरहेको पर्वतदेखि मुक्त हुन सक्छ। पञ्च काम गुणमा चुर्लुम्म डुबेर त्यसैमा नै रमाइरहेको छ भनेपछि चाहिँ यो पर्वतले एकनास पेलिरहेकोमा यसले पनि पेलिरहेको छ। देवलोक गए पनि पेलेकै नै हुन्छ, ब्रह्मलोक गए पनि पेलेकै नै हुन्छ, नरक गए पनि पेलेकै नै हुन्छ। जता पुगे तापनि यी चार प्रकारको पर्वतले नपेल्ने ठाउँ चाहिँ सिर्फ निर्वाण मात्रै छ। कहाँ छ? सिर्फ निर्वाण मात्रै छ। र पनि हामीलाई यस प्रकारको पर्वतले पेलेको छ भन्ने कुरालाई त प्रष्ट बुझ्न पऱ्यो कि परेन? त्यस प्रष्ट बुझ्दै आउनुभयो भने अरू हुन्छ कि सम्यक ज्ञान बढ्दै आउँछ। सम्यक ज्ञान बढ्दै आयो भनेपछि बल्ल समत भावना, विपश्यना भावना आचरण गर्नेतिर मन ढल्किँदै आउँछ। के हुँदै आउँछ? मन ढल्किँदै आउँछ। नत्र भनेपछि अरूमा डुबिन्छ कि पञ्च कामगुणमा नै डुबिरहेको नै हुन्छ। र त्यसो हुँदाखेरि यस प्रकारले हामीलाई चार प्रकारको पर्वतले हरदम पेलिरहेको छ भन्ने कुरालाई पनि हरदम मनन गर्न पर्यो कि परेन? यतिखेर पर्वत जातिले त पेलिसक्यो, व्याधिले पनि के गराएछ? जाति जरा, जरा पनि भनिराख्न पर्ने सानैदेखि यतिखेर अवस्थामा छिप्पिँदै छिप्पिँदै आएको जाति जरा व्याधि मरण, अन्तिममा मर्नै पर्छ, मर्नै पर्छ। र त्यस प्रकारको मर्न पर्छ, मर्न पर्छ त भन्यो। हामी अतीतबाट आएका, अन्तबाट आएका माताको गर्भवासबाट अतीत भन्ने बित्तिकै नै अतीतको विषय त यहाँ भनिसक्यो, कति दिन भनी पनि सक्यो, त्यसलाई त्यतिकै छोडौँ, उता नगाँसौँ, हो कि होइन? र माताको गर्भवास भन्ने पनि अरू हो कि पेटी नै हो? अन्तिम देहान्त हुनु भने पनि अरू के पेटीमा हालेर लाने हो? पेटीमा हालेर लानुमा पनि त्यतिमा भ्याइयो भन्नाले भ्याइएको छैन। उता त्यो सड्छ, सडेर अनि कुन्छ, कुहे अनेक प्रकारको पानी पानी हुन्छ, हड्डीहरू सबै सड्दै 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 आउँछन् र धुलो हुन्छ। के हुन्छ? धुलो हुन्छ। अनि कहाँ गएर मिसिन्छ? पृथ्वी, आप, तेज, वायु, त्यहीँ गएर सबै मिल्छ कि मिलेन? सबै मिल्छ। स्वरूप आउँदाखेरि पनि नामरूपको लहरमा माताको गर्भवासमा अरू हो कि पृथ्वी, आप, तेज, वायुहरू थिए। पृथ्वी, आप, तेज, वायु। केलाई फेरि टिप्नु त भन्दाखेरि कलकलाउँदो पानीलाई। केलाई हो? सङ्लो पानी, कलकलाउँदो पानी, त्यहाँबाट धमिलो पानी, त्यहाँबाट चौटो, सानो चौटो, त्यहाँबाट अन्डा जत्रो, हो कि होइन? अन्डा जत्रो, त्यहाँबाट पाँचवटा शाखा काहीँ खेलेरी, हो कि होइन? हाँगा पलाउँदै आए। त्यसलाई देख्ने हो भने अतीतलाई पनि हामीले जान्न पाइयो कि पाइएन? त्यो रूप अरू के चार महाभूतले चलेको, पेटीमा हालेर अन्तिम शमशान घाट तक लगेर त्यहाँ पनि सर्दै सर्दै गएको पनि अरू के चार महाभूत हो। अतीतमा नि रूपलाई हेर्नु भने अरू छ कि चार महाभूत, अनागतलाई पनि यतिखेरबाट हेर्ने अरू छ कि चार महाभूत, उताबाट पेटी, उता पनि एक, अतीतमा पनि पेटी, अनागतमा पनि पेटी, उता र यता दुई पेटीको बीचमा चाहिँ अरू छ कि समस्या बढिरहेको छ। खाउन खाउन झारमा प्यतना टेनी झार, हो कि होइन? खाउन खाउन झामा प्यतना रे टेनी झार। अतीतलाई पनि हामीले विचार गरेर हेर्न सकिन्छ, अनागतलाई पनि हामीले विचार गरेर हेर्न सकिन्छ। अतीत अनागतलाई त यसरी विचार गरेर हेर्दाखेरि त हो कि हो कि जस्तो छ कि छैन? हो कि हो कि जस्तो, साँच्चै हो कि साँच्चै नै हो जस्तो छ कि हो कि हो कि जस्तो? हो कि हो, कसैलाई हो कि हो कि जस्तो, कसैलाई यस्तै नै भइरहेको छ, प्रष्ट यसरी नै भइरहेको छ भन्ने पनि कसैलाई हुन्छ, कसैलाई रिम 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 खालको हुन्छ, कसैलाई के हो के हो खालको पनि हुन्छ। मिल्दैन एकजना र एकजना, हो कि होइन? कसैलाई मिल्दैन र जस्तो सुनिराख्नुहोस्, पछि त काम लाग्छ कि लाग्दैन? लाग्छ। तपाईँहरू यत्तिकै बस्न पाउनु, अझै कति पोल्न पर्छ, पोलाइ खान पर्छ। तपाईँ हामीहरू अझै कति हो कति, अझै कति पोलाइ खान पर्छ कि पर्दैन? म त बल्ल 16 वर्ष के, मलाई त पर्दैन भन्ने हो र? म त बल्ल 20 वर्षको, मेरो त बिहा केही पनि भएको छैन, मलाई त यस्ताले छुन पनि सक्दैन। हुन्छ, अब आउँछ कि आउँदैन? उता अति अझै कति आउँछन् आउँछन्, खाँबो सिन्दै उठा जा, हो कि होइन? ढाँ खानाइबो र आसेन एउटा मलामा र म पुग्ने। र यस प्रकारले ढाँ खानाइबो र ज्ञान त चाहियो कि चाहिएन? आफूले यसलाई सामर्थ्य भएर स्वयं शक्ति सामर्थ्य भएर ती खानाइबो, स्वयं शक्ति प्राप्त हुनको लागि ती खानाइबो हो कि होइन? ज्ञान त चाहियो कि चाहिएन? चाहियो। र यस प्रकारले हेर्दाखेरि अरे मृगको उपमाले दिइन्छ। के को उपमाले? मृगको खुरको छापाको उपमाले, हो कि होइन? मृगको खुरको छापा बुझ्नुभयो नि यति भए नि, खुरको छापा छिया अब, हो कि होइन? मृगको खुरको छापा उताबाट आउँछ आउँछ अनि यता हिँड आयो, यता पनि, अनि यता खुरको छापा उता पनि छ यता पनि छ, बिच्चामा चाहिँ खुरको छापा हरायो। किन हरायो भन्दाखेरि बिच्चामा ढुङ्गामा कुल्चेर जाँदाखेरि छापा गर्न सकेन। उता माटो थियो, यता पनि माटो थियो, अतीतमा पनि माटो थियो, अनागतमा पनि माटो राखिदिउँ, बिच्चामा चाहिँ अरू छ कि ढुङ्गा छ, ढुङ्गा छ। त्यो मृग कुल्चिँदै कुल्चिँदै आउँछ, छापा देखिन्छ कि देखिन्न? बिच्चामा चाहिँ ढुङ्गा हुँदाखेरि छापा गर्न सकेन, नसक्दाखेरि त्यहाँ छापा देखेन, नदेखेर उता फेरि कुल्चिँदै जाँदाखेरि उता फेरि छापा त देख्यो कि देखेन? बिच्चामा अरू अघि हरायो। हामीले पनि अरे अतीतलाई फर्केर हेर्दाखेरि हामी ज्ञानले यसरी हेर्दाखेरि त हो नि, अतीतमा पनि कलकलाउँदो पानी हो, पृथ्वी आप तेज वायु हो, वर्ण गन्ध रस ओज यिनी मात्रै थिए, त्यसमा चित्त चैतसिकहरू पनि थिए। भन्दाखेरि नामरूपको लहरले चलेर आएको। के को लहरले? नामरूपको लहरमा नामलाई एकछिन हटाइदिनु। केलाई हटाइदिने? तपाईहरुलाई घाउकाइमा सोलु मे आउँ ठेन्दा आउँ नाले आउँ त्यो छैन, हो कि होइन? नामलाई एकछिन हटाउने, रूपलाई मात्रै देखाउँ। केलाई देख्ने? रूपलाई त देख्न सजिलो छ कि छैन? रूपलाई देख्न अलिक सजिलो छ। र त्यस प्रकारले माता गर्भवासमा कलकलाउँदो पानीदेखि चल्दै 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 आएको, जन्मेर पनि आयो कि आएन? जन्मेर पनि आयो, रूप देख जन्मेर पनि आयो, एउटा घन साइखाइ त कुरो ठेलाबी हामी बाइठे आने, हो कि होइन? त्यो व्यक्तिलाई केही थाहा छैन है, डल्लो मात्रै निस्केर आएको छ, हो कि होइन? मासुको चौटो, मासुको डल्लो, त्यो व्यक्तिलाई केही पनि थाहा छैन। मेरो नाको भन्ने पनि थाहा छैन, मेरो जिब्रो भन्ने पनि थाहा छैन, खुट्टो भन्ने पनि थाहा छैन, मेरो नाम यो हो भन्ने पनि त्यो व्यक्तिलाई थाहा छैन। थाहा भएको चाहिँ तपाईँ हामीलाई, अरूलाई तपाईँ हामीलाई हो, त्यो व्यक्तिलाई केही पनि थाहा छैन। हामीलाई पनि थाहा थिएन, थियो त मतिकै थिएन। पछि बल्ल 2 वर्ष 3 वर्ष यता बल्ल हामीलाई थाहा भएको हो कि होइन? त्यहाँ तक त तपाईँहरूको ज्ञानमा देखा पऱ्यो कि परेन? अट्टैको प्यान टोचीलाई देख्न सकिन्छ कि सकिन्न? सकिन्छ नि। त्यति त्यहाँ तक त देख्न सकियो, विचार गरेर देख्न सक्यो। त्यहाँ तक देख्न सकिएको चाहिँ अरू के देख्न सकेको नै त्यो मृगको छापा त्यहाँ तक त देख्न सक्यो कि सकेन? अनि अनागतलाई पनि हो नि, म मर्नुपर्छ, जाति जरा मरण एक दिन त आउँछ कि आउँदैन? मर्नुपर्छ त हो नि, म मर्नुपर्छ मर्नुपर्छ भन्यो हो नि। अन्तिममा पेटीमा पनि पुगिन्छ, उता तिनी हड्डीभरिमा सडेर अन्तिममा चार महाभूतमै सबै मिल्छन् भने त्यो पनि देख्न सक्यो कि सकेन? अतीतलाई पनि जान्न पाइयो, अनागतलाई पनि जान्न पाइयो। ज्ञानले विचार गरेर के गरेर हो? र पनि बिचमा चाहिँ के भइरहेको हुन्छ? हराइरहेका छौँ। हामी के भएका छौँ? सेन्जाजै हो मिसी हो कि होइन? अलो मलो फुले हराइरहेको अरू कि खुर छापा त्यहाँ हरायो कि हराएन? अनि त्यो मृग यताबाट आउँदै थियो, त्यहाँबाट पनि उता गयो भने मृग आएको थियो, उता पनि गएको थियो, बिचमा चाहिँ के भयो? हरायो। हामी पनि बिचमा के भएका छौँ? हराइरहेका छौँ। उता पनि थियो, यता पनि थियो, उता पनि गयो, यता पनि गयो, र पनि बिचमा के भयो? हरायो। प्याउने रह्यो। हराइरहेको भन्ने बित्तिकै नै त्यस प्रकारको हराइदिएको, हराइरहेको, हराइदिएको चाहिँ अरूले हो कि जन्मेर आउने बित्तिकै नै आफ्नो नाम तोक्यो कि तोकेन? हिजो नाम दिएको थियो एकजनाको नाम, के नाम हो? राधे भन्ने त नाम त दियो कि दिएन? राधे भन्ने नाम त दियो। राधे भन्ने नाम छापा नामले एकैचोटि हामीलाई यो रूप हो भन्ने, नाम रूप हो भन्ने जान्न नदेखिन एकैचोटि नामले ढाक्दो कि ढाक्दैन? राधे भन्ने बित्तिकै ए म चाहिँ अरू रहेछ कि राधे रहेछ, ए यसलाई नाक भन्नुपर्छ, यसलाई केश रोम नङ दाँत छाला मासु नसा हड्डी मुटु कलेजो एक एक गरी पनि उसलाई थाहा भयो कि भएन? मुटु कलेजो झिल्ली फियो फोक्सो यो सिँगानो यो र्यालो यो चाहिँ पिसाब हो, यो चाहिँ दिशा हो, अनेक प्रकारको तोक्यो कि तोकेन? नाम पनि तोक्यो। त्यस प्रकारको नाम तोकेर उसले त्यस प्रकारले नाम तोकेर जान्दै जान्दै आयो। अरूमा अब कि संज्ञामा हो, संज्ञामा यस प्रकारले तोक्दै तोक्दै पनि आयो र यस प्रकारले तोक्दै तोक्दै आयो। अनि गर्दा गर्दै त्यहाँदेखि गएर यो मेरो खुट्टो, यो मेरो टाउको भन्ने पनि एकनास उसको मनमा छापा बस्यो कि बसेन? माताको गर्भवासमा तिनी छापाहरू त्यसमा त्यसको मनमा थियो थिएन, हो कि होइन? थिएन। पछि निस्केर आएर मात्रै भएको हो कि होइन? अहिले ध्यान बस्दाखेरि पनि तपाईहरुलाई यो मेरो खुट्टो, यो मेरो टाउको भनेर पनि आउँछ कि आउँदैन? देखा पर्छ कि पर्दैन? यो मेरो खुट्टो, यो मेरो टाउको, मेरो मनमा अनेक प्रकारका तर्कहरू आयो भन्ने कुरा पनि देखा पर्छ कि पर्दैन? होसले हेर्दा, केले हेर्दा देखा पर्छ। तेखारा दबरे यो त अनित्य हो नि, अनित्य हो नि, अनित्य हो नि, अनित्य हो नि गर्दा गर्दै त्यो अनित्य फेरि नित्य हुँदै आउँछ। के हुँदै आउँछ? बिग्रेकोलाई नदेखिकन के गरेर आएछ? अनित्य अनित्य गर्दा गर्दै त्यो अनित्य अरू अघि नित्य भएर गयो। म ती खान ती खामु मुसिउ गर्दा गर्दै म होइन होइन भन्दाखेरि त आखिर त अरू अघि म नै भयो। अघि त देशना सुन्दा त हो नि म होइन म होइन भन्यो त्यो भन्नेन, मेरो खुट्टो पनि होइन। बस्दा बस्दै बस्दा बस्दै गर्दा गर्दै त अरू अघि मेरो भएर आयो। भएसो यो दफाले त फर्काइदिन्छु, के गरिदिन्छु? तिमी खाना। अरू भएको दृष्टि त्यहाँ आयो कि आएन? मेरो भन्ने आयो कि आएन? मेरो नै होइन भनेपछि त्यसमा तान्निने आउँथ्यो, तान्निने आउने नै थिएन। त्यस प्रकारले देखा पर्यो मेरो भन्ने प्रकारको देखा पर्यो भन्ने बित्तिकै नै पछिबाट ज्ञानले हेरिदिइहाल्न पर्यो कि परेन? त्यसलाई हेरिहाल्न पर्यो। त्यसलाई हेरिसकेर बल्ल पछि बल्ल आफ्नो मूल आफूले कहाँ कहाँ हेरिरहेको छ आफ्नो त्यो मेरो भन्ने मन छापा आयो भन्ने बित्तिकै नै मेरो भन्नेलाई पहिला के गरिहाल्न पर्यो? हटाइहाल्न पर्यो। के गर्न पर्यो? हटाइहाल्नु पर्यो। हटाइसक्यो भनेपछि बल्ल आफ्नो मूल कर्मस्थानमा जानु। छोटकरीमा भनेको अब लहरमा आयो भनिदिइहालौँ, हो कि होइन? उता गुरु भन्तेजीले यसलाई मसिने गरी फिजारेर भन्नुहुन्छ आजदेखिबाट, हिजो पनि भनिराख्नु भएको थियो। र त्यस प्रकारको समस्या, अनेक प्रकारका समस्या अरूबाट फैलिन आएको छ कि प्रज्ञप्तिबाट फैलिँदै आएको छ? केन्याकाने प्रज्ञप्तिबाट फैलिँदै फैलिँदै आएको समस्या थोरै छन् कि धेरै छन्? धेरै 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 नै छ। सिर्फ प्रकृतिको नियमअनुसारले नामरूपको लहरले चलेको छ भन्ने विषयलाई ज्ञानले मनन गरिदियो भन्ने बित्तिकै त्यो ठाउँमा म भन्नेले जग्गा लिन पायो, म भन्नेले जग्गा लिन पाएन भन्ने बित्तिकै मनमा त उजालो भयो कि भएन? खुल्ला भयो कि भएन? शान्ति भयो कि भएन? शान्ति हुन्छ। र पनि हामीले त्यो मनन गर्ने समय पनि पाउँदैनौँ, उसले जग्गा लिइसकेको हुन्छ। कसले भन्दाखेरि क्लेशले। केले हो? जग्गा ल्याइसकेको नै हुन्छ। जग्गा ल्याइसक्यो भन्ने बित्तिकै नै हामीले बिचमा शिला, यो बिचमा खुर्दको छापा त हरायो कि हराएन? यहाँ मात्रै नै ऊ प्योजेन। अरू के ज्ञान लगाइदिन नसकेकोलाई भन्न खोजेको यहाँ मात्रै नै। ज्ञान लगाउन नसक्दाखेरि अरू आएको समस्या आयो, रुन पनि पऱ्यो कि परेन? शोक परिदेव दुःख दोमनस एकनास आयो कि आएन? आयो। त्यो आएको अरू हो कि ज्ञान नहुनाले यहाँमा तुइ नाइगे ढेके सोइ सिसिनले हो कि होइन? नलौँ तुइ मु महानेरे यहाँले म तुइ नाइ धागो नाले हो। तपाईँहरू आज अझै 5 दिन, कति दिन छ? 5 दिन 6 दिन, कति दिन छ अरे? जाम जाम भइसक्यो होला कसै कसैलाई, हो कि होइन? नजानुस् तपाईँहरू गएर उही पोलाइ खानु मात्रै हो। के हुनु हो? के पोलाइ खाने रुचि लाग्छ? ज्ञान लिएर जानुस् न, नैना काबाले भाले या युत्वाजाले, हो कि होइन? तपाईँले वा मती उसले मती रहोमा अब प्यो छैन हो, हो कि होइन? म प्यो छैन अरे, दिमाग म प्यो छैन, दिमागले म थाहा भयो त। र त्यसरी हुनको लागि ज्ञान त ज्ञानको पोको चाहिँ बेस गरी भारी कसेर लान पऱ्यो कि परेन? भारी कसेर नै लाने हो भनेपछि उता गएर काम चलाउन पाइन्छ। भारी कसेर लानु भएन भने चाहिँ काम चलाउन पाइन्न। काम चलाउन पाएन भने त उताको तृष्णाले चाहिँ तपाईँलाई बस भने बस, उठ भने उठ, जा भने जा, रोए भने रोइदे, हाँस्दे भने हाँस्दे, अयुरे हो कि होइन? अयुरे तपाईँलाई अयु म कोले अयु आवे अयु आर अयु जेन टुडु नखाम्पे जेन टुडु र मिगो मौले र पोसो र तपाईँहरू पोसो र त्यो अब यहाँ आनेले पोसोले हो कि होइन? र त्यसो हुँदाखेरि ज्ञान हुनको लागि अतीतको विषयलाई त यहाँ भन्यो। अब विज्ञान पछि अरू आउँछ कि नामरूप आउँछ, नामरूप पछि अरू आउँछ कि छ सलायतन। अब अतीतको विषयबाट भन्दै आउँदा नामरूप विज्ञान पचया नामरूप यहाँ तक त बताइसक्यो। र हाम्रो प्रतित्यसमुपाद खण्डमा चाहिँ अब बल्ल सुरु हुन्छ। के हुन्छ? अब कहाँबाट सुरु हुन्छ भन्दाखेरि 6 आयतनबाट। कहाँबाट? अविद्या पचया संस्कार अतीतबाट नामरूप हुन्छ है भन्ने विषयलाई आज 6 दिन तक बुझ्ने गरी बताउन खोजेको चाहिँ तपाईहरू नामरूपको लहरले चलिरहेको छ है भन्ने विषयलाई बताउन खोजेको। अब पछिपन्न पवतीमा एकनाथ प्रत्यसमुपाद फनी घुमेका चाहिँ हाम्रो शरीरमा प्रत्यसमुपाद कहाँबाट घुमेको छ त भन्दाखेरि 6 आयतनबाट घुमेको छ। कहाँबाट घुमेको छ? 6 आयतनबाट। भनेपछि 6 आयतन भन्नाले के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी अरू उनके भित्री आयतन। आँखा भित्री आयतन। यो आँखा भन्ने अरूले मिलेको, कर्मले मिलेको, कर्मले मिलेको भने कारण हो कि कार्य हो? कार्य। अचोट्या दिमेसी त छाला अचोट्याला अचोट्या कर्मले मिलेको। पश्चात आँखा, यो आँखाको भित्र यहाँ टिक्क कस्तो कि जुम्राको टाउको जतिको भन्ने उपमा दिएको छ। के को जतिको? जुम्राको टाउको त्यतिको यहाँ आँखाभित्र टिक्क भित्र आँखाको भित्र रानी भित्रमा छ भनेर बताउनु भएको छ पाठमा। र त्यसरी त्यस्तै अनुसारले पनि छ कि छैन? छ। त्यो आँखामा पश्चात रूप भन्ने छ।
पश्चात रूप पनि अरूको रूप नै हो। त्यो रूप अरूले मिलेको कि कर्मले मिलेको? त्यसलाई भन्दाखेरि अरू भन्ने कि आँखा भन्ने। त्यो आँखा कहाँबाट आएको भन्दाखेरि अतीतको कर्मले दिएको। केले दिएको? कर्म कारण, कर्मको फल चाहिँ विपाक कार्य हो कि होइन? अतीतको कर्मको कारण, त्यो कर्मको कारणले यहाँ फल लगाइदियो कि लगाइदिएन? त्यसलाई अरू भन्ने कि विपाक भन्ने। विपाक त्यो आँखामा रूप चक्षु पश्चात रूप त्यो चाहिँ विपाकको के हो? विपाक छ कि छैन? छैन। विपाक भन्ने बित्तिकै नै अरू के कार्य हो? कार्य अचो टेया अचाउ टेया मभु अचो टेया रे अटैका अचाउ जाउँ या रे अचो टेया मिल्यो कि मिलेन? त्यसलाई अरू भनिन्छ कि आँखा भनिन्छ। आँखा भित्री आएर त्यो आँखामा अरू आएर ठोकिन्छ कि रूप आएर ठोकिन्छ? रूप आएर ठोकिन्छ। आँखामा रूप आएर ठोकिन्छ। आँखामा रूप आएर ठोक्यो भन्ने बित्तिकै अरू उत्पन्न हुन्छ कि देख्ने मन उत्पन्न हुन्छ? त्यसलाई भगवानले नाम दिँदाखेरि के दिनुभयो? चक्षु, चक्षु विज्ञान। के विज्ञान हो? चक्षु विज्ञान। चक्षु विज्ञान भन्ने विज्ञान भन्ने बित्तिकै नै विज्ञान भन्दा बित्तिकै नै अरू हो कि विज्ञान हो कि जान्ने चित्त हो? ढलाउ भए तिता टाबेसी रहे। यो चक्षु विज्ञानले केलाई जान्दछ भन्दाखेरि रूपलाई जान्दछ। केलाई जान्दछ? रूप बाहेक अरू केही जान्दछ? रूप बाहेक अरू केही पनि जान्दैन। यो रूपलाई मात्रै जानेको हुन्छ, रूप बाहेकदेखि अरू केही पनि यसले जानेको हुँदैन। त्यसलाई अरू भनेको चक्षु विज्ञान भन्ने। संयोगको भए तिर चाना तु भामा मती नाइदेऊ हो कि होइन? ढलाउ भए तु लौका। त्यस प्रकारले चक्षु विज्ञान उत्पन्न हुनको लागि हामीले मसिने गरी पनि जान्न पर्यो कि परेन? मसिने गरी। मलाई फेरि मसिने भन्न पाएन भने चित्तै बुझ्दैन। म जस्तै सबै मेरा भन्दा पनि दिमाग तेजीले भएका त होलान्, हो कि होइन? मलाई चाहिँ अलिक मसिने भन्ने इच्छा लाग्छ। तपाईँलाई यति भनेबाट त बुझ्नुभयो? झन् मसिनो भने झन् बुझ्न पाइन्छ कि पाइन्न? अच्छा, उसो भए मसिनो भनौँ, 10 दिन तकमा पुरा नभए पनि अर्को शिविर आउनुहोस्, हो कि होइन? र रूप भन्ने पनि आँखामा अरू आएर ठोकिन्छ कि रूप आएर ठोकिन्छ? अब यो रूपलाई पहिला एक एक गरी छुट्याएर हेरौँ, हो कि होइन? रूप भन्ने बित्तिकै नै बाहिरी रूप, रूप भन्ने बित्तिकै नै संसारमा अनेक प्रकारका रुखपात, अनेक प्रकारका नक्साहरू, रुखपात, पत्ता, पर्वतहरू छन् कि छैनन्? छन्। त्यसमा रुखपात, पर्वत, अनेक प्रकारका वस्तुहरू देखिरहे बाहिर छन्। त्यस प्रकारका वस्तुहरू आफ्नो आँखामा आएर ठोक्किनको लागि, आँखामा तिनी वस्तु त आएर ठोक्किनन् र पनि त्यो रूप भन्ने आँखामा आएर ठोक्किनको लागि उज्यालो पनि चाहियो कि चाहिएन? उज्यालो चाहियो। के चाहियो? यदि उज्यालो नै थिएन भनेपछि तिनी तपाईहरूका रूपहरू मेरो आँखामा आएर ठोक्किन्थ्यो? असेन लापीमा याइ नै ज्या अचाउ मुसी कारण छैन। हुँदाखेरि उज्यालोको टक तपाईहरूको माथि आएर हान्यो, तपाईहरूको माथि आएर हानेको टक त्यहाँबाट फेरि फर्केर आएर रिफ्लेक्ट हो कि होइन? फेरि त्यहाँ याइमा याउब्या के हो? याउब्या। फेरि त्यहाँको टक त्यहाँ हानेर त्यहाँबाट फेरि फर्केर आएर अरूमा आएर बस्छ, आँखामा आएर बस्छ। त्यो यो आँखामा आएर टक्कर खायो कि खाएन? ठोक्कर खायो। आँखामा आएर ठोक्कर खाएको उज्यालो भन्ने पनि चाहिएको चाहिएन? अनि त्यो ठक्कर खाँदाखेरि त्यो बाहिरको रुखपातमा ठक्कर खाँदाखेरि त्यो रुखपातमा ठोक्कर खाँदाखेरि त्यो आँखाको नक्सा संयोग रूप आएर ठोकिँदाखेरि रङहरू पनि छ कि छैन? तपाईहरूले लगाएको कसैले निलो, कसैले कालो, कसैले पहेँलो, त्यसमा पनि वर्ण भन्ने पनि आउँछ कि आउँदैन? रूप, पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, वर्ण भन्ने पनि आउँछ कि आउँदैन? वन्ना यौ असें यौ वन्ना यौ नम्यो नफा नम्यो माठा माठालाई वर्ण भन्ने पनि आउँछ कि आउँदैन? त्यो वर्ण भन्ने पनि कसरी देखा परेको त भन्दाखेरि अरे यो सूर्यबाट उज्यालो हान्दाखेरि उज्यालो आउँछ कि आउँदैन? बेग्लै आउँछ। उज्यालो आयो भने पनि त्यो उज्यालोमा रङ हुन्छ अरे। के हुन्छ? हेर्दाखेरि त सूर्यको उज्यालो सेतो छ कि छैन? सेतो सङ्लो उज्यालो। र पनि त्यो सेतो सङ्लोमा सातवटा रङ छन् अरे। कतिवटा रङ देख्नुभएको छ नि? कहिले कहिले देखिन्छ कि देखिन्न? इन्द्रेणी देखिन्छ कि देखिन्न? त्यो सूर्यबाट आएको उज्यालामा रङ छ। कतिवटा रङ? सात प्रकारका रङ। सात प्रकारका रङ, बैगुन जस्तो रङ, बैगुने रङ हो कि होइन? खयाया के हो?
खयाँ अनि निलो रङ, अनि बैगुने रङ, निलो रङ, अनि आकाश जस्तो प्यालो हो कि होइन? मोब्यायो छ कि छैन? अनि लैमदी आयो, त्यसै जाऊँ न, त्यसरी झन् सजिलो छ। अनि रातो पनि छ, अनि पहेँलो पनि छ, अनि निर जस्तो, निरको रङ के रङ हो? निर। यिनी रङ त देखिरहेको हो कि होइन? कहिले कहिले यिनी रङ देखे तापनि फेरि भनौँ नभन्दाखेरि आउँदैन, आउँछ? फेरि आउनको लागि फेरि संज्ञामा मात्र गर्न पऱ्यो कि परेन? देखिरहेका हुन् र पनि भन्दाखेरि फटफटी पनि आउँदैन। यिनी रङहरू उज्यालोको साथसाथै छ कि छैन? उज्यालाको साथसाथै यिनी सातवटा रङ पनि छन् अरे। यो रङ यो वस्तुमाथि हान्यो भन्ने बित्तिकै नै अरे, हान्यो भन्ने बित्तिकै नै हरियो हरियो भएको पत्तामाथि त्यो उज्यालो पर्यो भन्ने बित्तिकै नै हरियोलाई फेरि निकालिदिन्छ र रहेका छवटा रङलाई चाहिँ त्यो पत्ताले फेरि चुसेर राखेको हुन्छ। के गरेको हुन्छ? चुसेर राखेको हुन्छ र हरियोलाई फेरि के गरिदिन्छ? फर्काइदिन्छ। हरियोलाई चाहिँ उसले चुसेर राख तुवा स्वयं ठाबु प्या लुट थापेर के गरिदिन्छ? फेरि छोडिदिन्छ। फेरि छोडिदिँदाखेरि त्यसमा वर्ण भन्ने पनि देखा पऱ्यो कि परेन? हरियो के हो? हरियो। ढाड सैकाने प्या युरे अथवा प्या टोपी युरा राखिदिउँ। हरियोलाई त्यसरी पनि जान्न पऱ्यो कि परेन? ढाँगा त्यही पानी नै प्या भित्र सेम्प्याएर त केले हो? आधुनिकको त्यही पानी नै सेम्प्याएर ढिलोलाई सेम्प्या जारे। र हुँदाखेरि उज्यालो भन्ने बित्तिकै नै त्यो उज्यालोमा रङ कतिवटा रहेछन्? सातवटा। त्यो रङ एउटा एउटा वस्तुमाथि टक हान्यो भन्ने बित्तिकै नै सातवटा मध्येमा छवटा उसले के गरेको हुन्छ? चुसेर राखेको हुन्छ। एउटा चाहिँ के गर्छ? छोडिदिन्छ। यसरी छोडिदिन्छ र सातवटै रङलाई उसले छोडिदियो भनेपछि त्यो अरू हुन्छ कि सेतो हुन्छ? उज्यालो हान्यो, सातवटै रङलाई उसले फेरि छोडिदियो भनेपछि यो सेतोले सातवटै रङलाई चुसेर राखेको हुँदैन अरे, चुसेर राखेको चाहिँ हुँदैन। र सातवटै रङलाई फेरि चुसेर राख्यो भनेपछि यहाँनिर अरू हुन्छ कि कालो हुन्छ? कालोले चाहिँ अयाउँसे खनखु लङ्गो तुवा स्वसौटा धब सिरे। त्यसो हुँदाखेरि कालो भारी हुन्छ कि हुँदैन? सेतो चाहिँ के हुन्छ? हल्का हुन्छ। कालो पोल्छ, सेतो चाहिँ पोल्दैन। कालो के हुन्छ? पोल्छ। सेतो चाहिँ के हुन्छ? पोल्दैन। शीतलपनाको छ। के बनाएको छ? शीतलपनाको छ। कोहीले कोहीले सेतो र कालो दुईटालाई घाममा तताएर कुल्ची हेर्नुहोस् न, हो कि होइन? चुइब्यान खुब खेचिलाई भयो। अमे आउने अफियाउ खेठारे न्यामा, अफियाउ खेठारे न्यामा नेलो यार, अमे आउ खेठारे न्यामा नेलो म्या टापुरे त्यो अकौ सस उठाएर हो कि होइन? उसले बेस गरी तानेर राखेको हुन्छ। सेतोले चाहिँ सबैलाई छोडिदिएको हुन्छ, हो कि होइन? र त्यस प्रकारले मान्लेमा घर गराउँदाखेरि धेरै जस्तो सेतो चुइब्याक टाँस्छन् कि कालो? सेतो कि कालो? कालो देखिन्छ कतै? कुनै कुनै जग्गामा, कुनै कुनै जग्गामा मात्रै हो। सबै अरू हुन्छ कि सेतो हुन्छ? सेतो नै हुन्छ। किन भन्दाखेरि त्यो एउटा याद आएको हो कि होइन? हुँदाखेरि भावा ट्यान होइन। त्यसरी पनि बुझ्न पाइन्छ कि पाइन्न? त्यसरी पनि बुझ्न पाइन्छ भनेपछि अरे त्यस्तै हामीमा अनेक प्रकारको रङहरू देखिरहेको छ। उज्यालो नभई देखिन चाहिँ सकिँदैन। देखिन सकिन्छ त? उज्यालो भन्ने एउटा कारण पनि चाहियो। अनि उज्यालो नभए पनि देखिन सकिँदैन। त्यसमा उज्यालोको साथसाथै रङहरू पनि छ कि छैन? रङहरू कुनै उज्यालोले कालो सब छवटालाई चुसेका हुन्छन्, एउटालाई चाहिँ फर्काइदिएको हुन्छ। हरियो भन्ने बित्तिकै नै हरियो रङलाई चाहिँ छोडिदिएको नै हुन्छ। ती कहाँबाट आयो त भन्दाखेरि उज्यालोमा नै रङहरू, वर्ण भन्ने उज्यालोमा नै वर्ण भन्ने त छ कि छैन? वस्तुमा हान्यो भने पनि फर्कायो। त्यो फर्काएको छाया अरूमा आएर ठोकिन्छ कि आँखामा? त्यसलाई अरू भनेको रूप भन्ने। त्यसलाई उसो यो धभाव अलिकति त बुझ्न पाइयो कि पाइएन? रूप कहाँबाट आउँदो रहेछ भन्ने प्रकृतिको नियमलाई त अलिकति भने उता त तपाईँले फिजारेर नै बुझ्नु, झन् तपाईँहरू पढेका पनि हुनुहुन्छ, हो कि होइन? त्यही पनि लिन पुटाउमा छेपी नालेलो याद हेरे, हो कि होइन? र त्यसरी रूप भन्ने यसरी आएको हुन्छ भने रूपलाई त जान्ने कि जान्नेन? त्यो रूप अरूमा आएर ठोकिन्छ कि आँखामा? आँखा भन्ने बित्तिकै नै कर्म मिलेको पश्चात रूप छ कि छैन? यो आँखामा पनि अरे उसको शक्ति त छ कि छैन? त्यो पश्चात रूपमा पनि उसको शक्ति त छ। उसको शक्ति छ भन्न खोजेको चाहिँ आँखामा रूप आएर ठोक्यो भन्ने बित्तिकै नै यो आँखामा भएको पश्चात रूप चाहिँ त्यत्तिकै हुन बस्दैन अरे। आँखामा रूप आएर ठोक्यो भन्ने बित्तिकै नै तुवा लाइन त खुब हो ठौलौटे। लाइन भन्ने बित्तिकै नै वेभ, वेभलाई के भन्ने? लाइन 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 वेभ। मैले भन्न खोजेको नेपालीले के यस्तै लाइन त खु हो ठौपेर हो कि होइन? दबावा तया हो नि प्रकृतिको नियम हो कि होइन? अब राख्दिउँ, एउटा फलाम छ, चम्मक चम्मक हो कि होइन? चुम्बक, चुम्बक त सबैले देखेको हो कि होइन? चुम्बक भने तालाई के हो? तालाई। एउटा फलाम लामा एउटा तार बाँधिदिनुहोस्, बाँधेर छेउबाट चुम्बकले यसो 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 हल्लाइदिने, यो तारको दुईटा चुच्चामा यस्तै लाइन आउँछ कि आउँदैन? छाती नै कलिरीले पारे, मती नै कलिरीले पारे। यो 10 किलामा पनि बताएकै नै छ, तपाईँहरू भुलेर नै होला। त्यसरी हल्लाइदिने चुम्बकले यसरी हल्लाइदिने अनि यहाँनिर एउटा लाइन त निस्किन्छ कि निस्किन्न? वेब त खु ठलारे, यस्तै लाइन त खु ठलारे हो कि होइन? यो चाहिँ अरूको तालाइको शक्ति हो, चुम्बकको शक्ति। अचाउ सौलाई त डिमा लाइन त खु मठ त आउला, वेब त खु ठ प्रकृतिको नियम हो, अरूको नियम हो कि प्रकृतिको वेब त खु ठ हो। त्यस्तै उपमा दिएको त्यो चाहिँ हो कि होइन? हो त्यस्तै नै आँखामा बाहिरको रूप आएर ठोक्यो भन्ने बित्तिकै नै यो आँखामा भएको शक्ति के निकालिदिन्छ भन्दाखेरि लाइन त खुको ठौपेर त्यसलाई नामे पेला र चक्षुम पटिच रूपे च उपजन्ती चक्षु विज्ञान। हुन त चक्षु विज्ञान फेपो ये डिमा टखु म लेसे लाइन टखु ठतेर अरे तै पानी न केले हो तै पानी न लेसे लाइन टखु ठतेर। हामीले त देख्दो लाइन मिलो र म्या र पनि दिखाना रेमा लेसे डा सिरे सोरा र आलोङा लेखाने हो कि होइन? लेसे डा सिरे सोरा र आलोङा लेखाने बेले लेखाने हो। त्यस्तै नै त्यो रूप बाहिरको रूप छाया आँखामा आएर ठोक्यो भन्ने बित्तिकै नै यो आँखाले के निकालिदिन्छ भन्दाखेरि वेब टखुको लाइन टखु हो ठौलो पेर हो कि होइन? लाइन टखु ठौलो पेबीमा लाइन टखु भन्ने लाइन भन्नेको पनि नाम भएको नै छैन, त्यो पनि अरूको रूप नै हो। यस्तै लाइन सोराले ना मफितेगु एउटै आबे सिधेर एउटै आबे सिधे त्यो लाइनहरू पनि त्यो लाइन निस्केर जान्छ र उसले पछि दिमा अचाउ आउने अचाउ टाइस साइबीमा तिजै टखु पलाएर जान्ने विज्ञान उत्पन्न हुन्छ। के हुन्छ? जान्ने विज्ञान उत्पन्न हुन्छ। केलाई जान्दछ त भन्दाखेरि रूपलाई जान्दछ हो कि होइन? त्यो रूपलाई जान्नको लागि पनि प्रकृतिको नियम अनुसारले काम कति गर्न पऱ्यो कि परेन? खानाको धबामा पाउँदै अपिए कैसा हो नाले आउँ चिलायो हो कि होइन? धबा पाऊ चिलायो उपमा दिनुभएको छ। लेस्ते लाइन ठट्टा धब अरे धबावा ट्या हो कि होइन? धबावा ट्या ले रे लेस्ते लाइन ठट्टा धब हो। त्यस्तै नै आफ्नो शरीरमा पनि विचार गरी हेर्नु अरे तमा तेङ्का पानी यहाँ तौता चिप हो कि होइन? त्यस प्रकारले लाइन निस्किन्छ र चक्षुम पटिच्च रूपे च उपजन्ती चक्षु विज्ञान, चक्षु विज्ञान त्यतिखेर बल्ल चक्षु विज्ञान भन्ने उत्पन्न हुन्छ। हुँदाखेरि चक्षु विज्ञान भन्ने पहिल्यैदेखि यहाँ शरीरभित्र थियो थिएन? थिएन। चक्षु विज्ञान भन्ने शरीरभित्र पहिलेदेखि बसिरहेको नै छैन। कारण जुटे अनुसार उत्पन्न भएर आउँछ। के जुटे अनुसार? कारण जुटे अनुसार मात्रै उत्पन्न भएर आउँछ। हुन भन्नुको मतलब फेरि यहाँ बाहिरतिर जाम, कतातिर जाम? नाले आउने हो कि होइन? बाहिरतिर जाँदाखेरि तार बाँधेको छ फलाममाथि, अनि दुईटा तारको चुच्चो छ, यहाँ चुम्बकले हल्लाइदियो, नहल्लाइदिएको बेलामा त्यहाँ बत्ती बल्छ। अब हल्लाइदिएको बेला चाहिँ अरू हुन्छ कि बत्ती बल्छ? बल्ती बल्छ। नहल्लाइदिएको बेला चाहिँ बत्ती बल्दैन, हल्लाइदिएको बेला चाहिँ बत्ती बल्छ। अचाउँ खु सौदामा दाले होमा अलेन सोरा ठटे हो। त्यस्तै नै हामीले पनि कारण जुटे मात्रै यहाँ चक्षु विज्ञान उत्पन्न हुन्छ। पहिल्यैदेखि बसिरहेको रहेन छ भनेर निर्णय गर्न सक्न पऱ्यो कि परेन? विञ्ञ सोरा ढिरामा नगुवाई ठाइनेरा महबु विञ्ञ सोरा अचाउ टाइसाइमा परे अचाउ मटाइ टाउ सोए दुले मसिरहु अमेरा सिनेर सोरा महबु भने यति तक त छाप प्रष्ट भयो कि भएन? यति तक त प्रष्ट भयो। त्यसरी नै भगवानले पनि हो त्यसलाई नै पालीबाट चक्षुम पटिच्च रूपे च उपजन्ती चक्षु विज्ञान, चक्षु विज्ञान उत्पन्न भएर आयो। चक्षु विज्ञान भन्ने बित्तिकै त्यो चक्षु विज्ञानले अरूलाई जान्दछ कि रूपलाई जान्दछ? रूपलाई जान्दछ। त्यो चक्षु विज्ञान उत्पन्न भयो, तिनटा तीर्ण सङ्गति फस्यो, तिनटालाई बारम्बार अब एकखेप बत्ती झल्ल यहाँ बलिराख्नको लागि यहाँ भएको चुम्बकलाई एकखेप मात्रै हल्लाउन पर्छ कि बारम्बार हल्लाउन पर्छ? आखाट या आखाट त्यही हो कि होइन? फर्र घुमाइदिइराख्न हल्लाइदिइराख्न परेको हुन्छ। र त्यस प्रकारले हल्लाइदिइराखे जस्तै चक्षुपट्टि च रूपे च उपजन्ती चक्षु विज्ञान तीर्ण सङ्गति फस्यो, यी तिनटालाई बारम्बार फेरि पनि जुटाइदिने अरूले कि फस्सले हो। कतिवटालाई जुटाइदिएको भन्दाखेरि बाहिरी रूप, भित्री रूप, अनि बाहिरी रूप र भित्री रूप ठोकिएर उत्पन्न भएर आएको चक्षु विज्ञान दिमाटखा सौबित। ठोकेकोलाई पनि रूपको स्वभाव, ठोकेकोलाई पनि अरू अन्य फस्सने भन्ने फस्स यौनखु टाइटाले फतावे प्योआमे दिनामा नाङ्गो प्याजेना भागो प्याजेनाले फस्स भन्ने अरू धर्मको नाम धर्म हो। नाम ठोकेकोलाई पनि फस्स भनिन्छ। यहाँनिर नाम धर्मलाई विशेष बताउनु छ। के धर्मलाई? फत्ता सेततै सोएर काहे फत्ता सोएर टछाला नाटयाला नाट नाम धर्म हो। फस्स चैतसिक भनेको चाहिँ नाम धर्म हो। र बाहिरी रूप भित्री रूप ठोक्यो भन्ने बित्तिकै नै दुई कारण जुटेर जुट्ने बित्तिकै नै एउटा चक्षु विज्ञान उत्पन्न हुन्छ। के हुन्छ? त्यो विज्ञानलाई अरू भन्ने कि जान्ने चित्त भन्ने, त्यो जान्ने चित्तले केलाई जान्दछ? रूपलाई जान्दछ। यौको भए तितिर यो या नाउँमा यो मान्छेको रूप, स्त्री रूप, पुरुषको रूप के के उता यता यसलाई केही पनि जानेको नै छैन। सिर्फ अरू यसलाई अरूलाई जानेको हुन्छ कि रूपलाई मात्रै जानेको हुन्छ। शुद्ध छ, विपेखाना शुद्ध छ। के छ? सेन्चा किले ता मपादेऊ भामा पादेउले किले ता मपादेऊ। र यसरी शुद्ध भएको रूप यस प्रकारले उत्पन्न भएर आयो भन्ने बित्तिकै नै यसलाई बारम्बार जुटाइदिइराख्ने अरूले हो कि फस्सले हो? फस्स। अब फस्स तीर्ण सङ्गति फस्स, तिनटा जुटाइदिएको फस्स। यिनी बाहिरी भित्री रूपहरूलाई चक्षु विज्ञान उत्पन्न हुन्छ, यसलाई बारम्बार जुटाइदिने फस्स। फस्स कस्तो प्रकारको फस्स भन्ने, फस्स भन्ने कस्तो प्रकारको त भन्दाखेरि मनतिर जाम, कतातिर जाने? धमायो मनतिर जाम। अघि ठोक्यो जान्ने चित्त उत्पन्न भयो, जान्ने चित्त उत्पन्न भएर त्यो पनि त्यही रहन्छ कि बिग्रेर जान्छ? बिग्रियो भन्ने बित्तिकै नै त्यो बिग्रे गए तापनि त्यो रूपले अरूलाई उपकार गर्छ कि धम्म अरूलाई उपकार गर्छ? धमायो तुवा अचो प्युदाबी के अरूलाई मन्ने खुना मेलाई टा रूपायो हो कि होइन? रूपायोगा तछाउ अचो प्युराला धमायो अचो प्युराला। त्यो धम्म अरुण अरूमा गएर ठोकिन्छ कि भवङ्गमा गएर ठोकिन्छ? भवङ्गैमा तापि टाइटे हो कि होइन? भवङ्गमा गएर ठोकिन्छ भन्ने बित्तिकै नै अरू उत्पन्न हुन्छ कि मनोविज्ञान, मनोविञ्ञ फेलाबे। के हुन्छ? के उत्पन्न भएर आउँछ? मनोविज्ञान। के विज्ञान? रूपायोगा रूप अरुणबाट के भएर आयो? धम्म अरुण। के अरुण भयो? धमायो फेताबे अटो छौले भौ हो कि होइन? धम्म अरुण भएर आयो। त्यो धम्म अरुण उत्पन्न हुनका धम्म अरुण उत्पन्न भएर आयो। त्यो धम्म अरुण अन्त गएर ठोकिन्छ कि भवङ्गमा गएर ठोकिन्छ? भवङ्गमा ठोक्यो भन्ने बित्तिकै नै अरू उत्पन्न भएर आउँछ कि मनोविज्ञान उत्पन्न भएर आउँछ? मनोविञ्ञ फेलाबे। त्यस प्रकारको उपकार गरे, त्यस प्रकारको भएर आउनको लागि अरे अब फेरि यहाँ जाम फसललाई बुझाउन खोजेको केलाई हो? फाताय धबको हामीले कङ्गमा पायौँ प्यो छिलो हो कि होइन? पाइँदा ल प्यो जाएर अब नाले त ल फस्स भन्ने बित्तिकै नै अरे तिन सङ्गति फस्सो, तिनटालाई बारम्बार फिटाइदियो भन्ने बित्तिकै त्यसलाई अरू भनेको फस्स भन्ने भन्दाखेरि पहिला बाहिरको रूपले आँखामा आएर ठोक्यो। के आएर ठोक्यो? आँखामा आएर ठोक्यो भन्ने बित्तिकै नै त्यतिखेर बल्ल देख्ने मन उत्पन्न भएको। के उत्पन्न भएको भन्दाखेरि अपियौका आइए नोजलाई भालुलाई टाले बाहिरको रूपले पहिला के गरिदियो? जगाइदियो, जगाइदियो। जगाइदिएर बल्ल तीर्ण सङ्गति फस्सो, फस्स भयो भन्ने बित्तिकै नै त्यो रूपमा भएको रस जतिलाई निचारेर ल्याइदिने अरूले के फस्सले हो? कसरी निचारेर ल्याइदियो भन्दाखेरि भित्री रूप बाहिर रूप अनि उत्पन्न भएको चक्षु विज्ञान, यी तिनटालाई बारम्बार त्यो रूपलाई। अब यहाँ उपासकलाई मैले हेरेँ, प्रथममा यसो हेर्ने बित्तिकै नै सिर्फ रूपलाई मात्रै देखेको हुन्छ हो कि होइन? रूपलाई मात्रै देखेको हुन्छ। अनि फेरि घुइरेर अब हेर्न पर्यो कि परेन? त्यस प्रकारको बारम्बार रङ फिटाइदिएर फेरि घुइरेर हेर्न पर्यो कि परेन? एकखेप मात्रै हो कि बारम्बार हो? धिरामा आँखा टेयाဖြစ်နေပြီर आँखा पाउँ म्याज वाဖြစ်နေပြီर पनि उहाँलाई त हेर्न पर्यो कि परेन? हेर्न पर्यो। बाह्रमा हेऱ्यो, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो हेर्दा हेर्दै प्रथम रूप अरुण, रूप अरुणबाट अरुण हुन्छ कि धम्म अरुण? धम्म अरुण भयो भन्ने बित्तिकै धम्म अरुणबाट बल्ल त्यहाँदेखिबाट उपासक आउन्तामा बस्नुभएको, उहाँलाई मैले पहिला यस्तो देख्थेँ, अहिले यस्ता हुनुभयो, पहिला कलिला थिए अहिले त छिप्पिँदै आउनुभयो, पहिला त कपाल त काला थिए अहिले त के भइँदै गए, अनेक प्रकारको आएको आएन, विचार वितर्क गर्ने अनेक प्रकारको भित्र आएको आएन। आँखामा भएको कि धम यहाँ मनमा भएको, आँखामा भएको कि मनमा, मनमा भयो। हुन त मनमा त्यस प्रकारको उब्जेर आउनको लागि द्वार खोलिदिएको अरूले कि आँखाबाट हो, मेसिया ढका फुइँ बेलाइटा हो कि होइन? आँखा नै थिएन भनेपछि मैले उहाँ उपासकलाई देख्न सक्थेँ, देख्न सकेन भनेपछि उहाँ उपासक कहाँ कहाँ हुन्, कस्ता हुन्, लुम लम अनेक प्रकारको तर्क पनि आउँछ। अब त्यस प्रकारको अनेक प्रकारको तर्क आएको चाहिँ अरू हो कि मनमा भएको?
हेर्दा हेर्दै मनबाट फेरि निस्केर हेऱ्यो। निस्केर हेऱ्यो भन्ने बित्तिकै नै उपासकलाई देख्यो, अन्य प्रकारको रङ पनि जान्यो कि जानेन। पठमा बाहिर रूपले आँखालाई जगाइदियो, आँखामा रूप ठोक्यो, ठोकिने बित्तिकै नै जगाइदियो। जगाइदिएर बल्ल धम्महरूमा मन धमायोमा धम्म मनो भवङ्गमा मनोविज्ञान गरेर ठोक्यो, ठोकिने बित्तिकै नै मनोविज्ञान उत्पन्न भएर आएर बल्ल फेरि निस्केर हेरे जस्तै, के जस्तै जस्तै भन्नुपर्छ है, हो कि निस्केर हेरेको चाहिँ होइन, भामा ठचिरहेर महफुले र पनि निस्केर हेरे जस्तै त बतायो कि बताएन। आँखामा रूप ठोकिने बेला पहिला आँखामा रूप आएर ठोक्यो, जगाइदियो, जगाइदिएर बल्ल फेरि निस्केर हेऱ्यो। के गर्यो? निस्केर हेर्दाखेरि बल्ल ए यो त कुखुरा हो, यो त मान्छे हो, यो त गोरु हो, यो त उपासक हो, यो त उपासिका, अनेक प्रकारको तर्क गरेर हेऱ्यो कि हेरेन। त्यो चाहिँ अन्त भएको कि मनमा भएको रूपायोङा धमायोङा चोप्युलाई त धमायोङा निमा प्याइमा टखारे अम्यो म्यो ट्वेटो चान्सा ठार को तेन्या माठारे हो कि होइन। संज्ञाले अनेक प्रकारको तोकेर राखेकोलाई फेरि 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 निकालेर पनि देखाइदियो कि देखाइदिएन। त्यस प्रकारले देखाइदिएको अरू हो कि कारण कार्य हो। त्यस प्रकारले देखा परेको अरू के प्रतित्यसमुपाद घुमेको, प्रतित्यसमुपाद घुमेको, के घुमेको? त्यसलाई अरू भनेको प्रतित्यसमुपाद घुमेको भन्ने। यो ठाउँमा तीर्ण सङ्गति फस्सो, भगवानले अरूलाई देखाउनु भयो कि फस्सलाई देखाउनु भयो? फस्सलाई देखाउनु भयो भन्दाखेरि रूपमा भएको रस जतिलाई निचोरेर ल्याइदिने अरूले कि फस्सले हो? फस्सले। यहाँ चाहिँ फस्सले कसरी बतायो भन्दाखेरि निचारेर ल्याए रसलाई निचारेर ल्याइदियो र उपमा दिएर बताउने हो भने चाहिँ हामीलाई झन् प्रष्ट हुन्छ। के हुन्छ? लेरी स्याहारले योलाई उपमा कसरी दिनुभएको छ त भन्दाखेरि एउटा गाउँमा अरे मिटिङ गर्नको लागि धेरै धेरै जनताहरू जुट्न पर्यो कि परेन? धेरै जनताहरू जुट्न पर्यो। धेरै जनताहरू जुट्दाखेरि अरे चुप्प लागेर बसेछन् भनेपछि त्यो मिटिङ कार्य सफल हुन्छ? अब हुँदैन। हुँदाखेरि त्यो मिटिङ कार्य सफल हुनको लागि अरे मिटिङ कार्य सफल हुनको लागि यो फस्सले चाहिँ अरे उठेर के भन्छ भन्दाखेरि मन्त्रीलाई पनि उसले अनेक प्रकारको अचानीलाई पेरे हो कि होइन, औकठाहरूलाई अचान पेरे, औ ngेधारेहरूलाई भलो भने उसले बिच्चाबाट बसेर अचान दिन्छ कि दिँदैन? निर्णय गर्ने चाहिँ अरूले के औकठाले हो, गुरु औकठालाई हो, उपमन्त्री हो कि कसो हो राखिदिउँ, बुझ्नुभयो कि बुझ्नु भएन? त्यस्तै नै अरे फस्स भन्नेले चाहिँ अरे सबै चुप्प लागेर बसिरहेको छन् भनेपछि काम हुने छैन। र यो फस्स रूपी भएको अटुयेमु भन्नेलाई मन्त्री नि मन्त्री त्यस प्रकारले चाहिँ अनेकतिर विचार तर्क गर्न परेको परेन। म्यो म्युको तुवा म्यो म्योको सेन्जारे लौयारे प्योआरे हो, त्यस्तै खालको नै अरे उसले बिच्चाबाट सबैलाई जुटाइदिन्छ र फलानाले यो काम गर्नु, फलानाले ऊ काम गर्नु, फलानाले त्यो काम गर्नु, फलानाले त्यो काम गर्नु भने अनेक प्रकारको आफ्नो काम गर्छ नि गर्दैन? मिटिङमा फलानाले आफ्नो काम गरे जस्तै हो, त्यस्तै नै यहाँ पनि फस्सले फस्स भन्ने स्वभावले रूपमा भएको रसलाई निचारेर ल्याउँछ र सबै चेतसिकलाई आफ्नो कामलाई पनि उसले अराएको पनि हुन्छ। के गरेको हुन्छ? आफ्नो कामलाई अराएको हुन्छ। संज्ञालाई संज्ञाको कामलाई अराए जस्तै अराएको हुन्छ। अराएको हुन्छ भन्दाखेरि सबैलाई उसले अग्रसर भएर अराएको हुन्छ। अतीत संस्कारमा चाहिँ अरूलाई देखाउनु अघि चेतनालाई देखाउनु भयो, तिन सङ्गति फस्सो। यो ठाउँमा चाहिँ अरूलाई बताउनु अघि फस्सलाई बताउनु भयो, फाताको प्यादार फस्सले नै जुटाइदिएन भन्ने बित्तिकै अब काम हुन सक्छ। यसैमा असेन टाइनेर नामालाई अता चाने यार हो कि होइन, टाइने यार। र पनि मनोविज्ञानबाट कानतिर नलौतुएमु मसी फस्सले जुटाइदिएन भनेपछि कानमा शब्द सुने तापनि अनेक प्रकारको उसले विचार वितर्क गर्न सक्छ। अब अतान चान यार हो कि होइन। कोहीले कोहीले तपाईँहरू हुन्छ नि मेसीमा लु र मेने डाइमाले टाइन टाइ द्वारा भए चयनलाई चद्वारा भए हो कि होइन। भन्नुको मतलब मेसीमा लु सेन टाइने डाइमा लुको नमियौ हो कि होइन, चयनलाई चद्वारा भए टोलेर हिँडिरहेको देख्नुभएको छ नि। अरू हो कि आफै हो, आफै आफै प्यायाखा पिट टोलिएर हिँडिरहेका हुन्छन्। को आयो को गयो पनि थाहा पनि हुँदैन। अरू अघि टोलिरहेको हुँदाखेरि आँखामा टोलिएको बेलामा त्यो समयमा फस्सले अरूलाई आँखामा त्यो बेलामा मन फस्सले कतातिर जुटाइराखेको छ भन्दाखेरि आफ्नो मन कता कता फर्किरहेको छ त्यतातिर नै जुटाइरहेको छ। कतातिर जुटाइरहेको छ नि, छोरातिर तान्नेको हो कि छोरीतिर तान्नेको हो कि त्यता हुन्छ कि हुँदैन? पिरले तान्ने र टोल्लिरहेका हुन्छन् कि हुँदैनन्?
वीरले तान्ने र टोलिरहेको बेलामा त्यतिखेर फस्सले आँखामा को आयो भने थाहा, रूप आएर ठोकेको भने थाहा भएको हुन्न, कानमा शब्द आएर ठोकेको पनि थाहा भएको हुन्न, जिब्रामा रस मिठा मिठा दिए पनि त्यसलाई थाहा भएको नै हुन्न। आफ्नो मन कतातिर गइरहेर टोलिरहेको छ त्यतैतिर के भएको हुन्छ, तानिरहेको छ। हुँदाखेरि त्यो समयमा फस्सले कता जुटाइदिएको छ भन्दाखेरि तान्नेतिर अब हो कि होइन, म नहुने सही छिसै हो कि होइन, ट्वेट चान्सारेमा म्यनेर ट्वेट चान्सामुमा म्यनेर भेकाउ ट्वेट चान्सा नेले सोर आयौँ त खुखु हो कि होइन। आयौँ सोरागा मेसी रूप आयौँलाई म हो, तर शब्दलाई पनि होइन, गन्धलाई पनि होइन, रसलाई पनि होइन, फर्बलाई पनि होइन। मनमा भन्ने धम्म अरुणमा के अरुणमा हो, धम्मायोमा तुवाမျိုးမျိုးတွေးကြောတအရီမာတလာစားअरू भइरहेछ, बगिरहेको छ, भइरहेछ, त्यस प्रकारले बगिरहेको, त्यस प्रकारले जुटाइदिइराख्ने अरूले के फस्सले हो, फाताले टखाटले साइके माउबी त्वाचीलाई असीमा वाडाइसिरहे के छ, वाटाके भन्छ कि भन्दैन, आधुनिकमा कम्ती वाटाके भनेछ। साइके असै नै त्वाने को एङ्गो सही घरतिर मन फट्ट एक दफा पुग्यो पुगेन पुग्यो, साइके बेग्लै गइरहेको छ र पनि त्यो बाँसलाई देखिन्छ त भन्दाखेरि देखिँदैन, कसै कसै ठोक्काएर पनि जान्छन्, प्राण पनि जान्छ कि जान्दैन, अत्त टाउ पिया राशिर। त्यतिखेर उसको मन अन्ततिर फस्स भइरहेको छ घरतिर, ऐनेबेको फत्ता फिनेर घरतिर मन पुगिरहेछ, आँखामा रूप मेसीमा आसेम नलौँ तुमुलाई मेसी मनोविज्ञानले फस्स गरिदिएको नै, रूपमा भएको फस्सले त्यहाँ जुटाइदिएको नै छैन, फस्सले जुटाइदिएको नै छैन। कहाँनिर जुटाइदिएको छ त भन्दाखेरि घरतिर के गरेको छ, जुटाइदिइरहेको छ भन्ने बित्तिकै नै ठोक्यो कि ठोकेन, फस्सले त्यस प्रकारले काम गरेर तीर्ण सङ्गति फस्सो फस्सो पचाया के आउँछ, वेदना। वेदना पनि कहाँबाट आएको त भन्दाखेरि त्यो रूपमा भएको रसलाई निचारेर ल्याइदिने पनि अरूले फस्सले नै हो। फस्सले ल्याइदिएको रसलाई अनुभूति गर्ने अरूले के वेदनाले हो। वेदना भन्ने बित्तिकै नै तिताटा सही सही त खुबे तुले हो कि होइन, तिताटे सही ढाइमा तुवा खान्जामुने टोएपीमा सिनेर अनुभूति गर्नेसित साथसाथै छ कि छैन, अनुभूति गर्ने अरूको चैतसिको त्यसलाई नाम दिँदाखेरि अरू भनेको वेदना खन्द, वेदना खन्द बारम्बार त्यो रूपमा भएको रसलाई बारम्बार ल्याइदिने अरूले के फसले हो, निचार्दै ल्याइदिने, ल्याइदिएकोलाई अनुभूति गर्ने अरूले के वेदनाले हो, वेदनाले ल्याइदिएर त्यो वेदनाले ल्याइदिएको रसलाई अनुभूति गर्छ वेदनाले, त्यसमा बिग्रेको छ बिग्रेको छ बिग्रेको छ भन्ने कुरालाई नजान्दाखेरि सिन्जिने न्यायलाई मिसिउ ढक्के विपतना न्यायलाई मसिउ नहुँदाखेरि यता जग्गा लिने अरूले के तृष्णाले हो, सिन्जिने न्यायलाई मिसिउ ढक्के मिनेर न्यायलाई मसिउ हुँदाखेरि जग्गा लिने अरूले के तृष्णाले हो, तृष्णा आयो तृष्णाले जग्गा लियो भन्ने बित्तिकै नै अब तपाईहरुलाई एउटा हाँस्ने कुरा भनिदिउँ, के कुरा भनिदिउँ, समय त भ्याइयो, घाम्ने त अछै युलाई हो कि होइन, सही म सोझाने भयो र हाँस्ने कुरा त आयो कि आएन। अनि मैले भने एउटा हाँस्ने कुरा, अब हाँस्ने कुरा पनि दिमागमा नै हाता न्याङ्गा नेनेमा हुमा पारा म जोटा फुके राख्दिम। एउटा पढेको थिएँ, आमैले कोका कोलाको बोतलमा आमैले यसो गर्दै यसो गर्दै राख्दै यसो गर्दै राख्दै, के को बोतलमा, अब कोका कोलाको बोतलमा झोल कस्तो हुन्छ, कालो कालो हो कि होइन, कालो कालो राख्दिन खोइरो अन्यु आउने भए त्यो हो कि होइन, हुन्छ। यसो गर्दै यसो राख्दा त बाठो भएको नाति, बाठो भएको आमै कोका कोला हुँदा त्यसो खाने होइन, फत्त तानेर घुट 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 खाइदियो, के गर्थ्यो आमै कोका कोला हुँदा त्यसरी खाने त होइन, यसरी खानुपर्छ, घुट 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 खाइदियो। अनि आमाले ट्वाँ परेर हेर्नुहुन्छ अरे, ट्वाँ परेर हुन्छ, नाति त्यो कोका कोला होइन, मैले यहाँ पान खानै थुक्दै गरेर आएको। बाठो भएको नाति परेन, अब अझ उसलाई खान मन लागेको, आमालाई गुरुजी गरेर गएको, यसो खाने होइन यसरी खानु, आमै ट्वाँ पऱ्यो, आमै यसरी खाने होइन यसरी खाने होइन, उसले अझ उसले सिकाउँछ, नाति यो त कोका कोला होइन, मैले पान थुक्दै राखेको भन्नु, कोका कोला भन्दाखेरि तानेर पनि तपाईँहरू नखानु। अनि एकखेप भने मैले भने तपाईँहरूले हाँस्नु भयो कि हाँस्नु भएन, मैले फेरि भन्छु त्यो शब्दलाई, हो कि होइन। आमाले यसरी गरेर खाइराख्नु भएको थियो, नातिले तानेर ल्यायो अनि घुट्ट खायो, हो कि होइन, खायो। अनि आमाले भन्यो नाति त्यो कोका कोला होइन, मैले थुकेको पान हो भने तपाईँहरू हाँस्नुभयो। 3 पालि भन्छु हाँस्नुहुन्छ, 6 पालि भन्छु हाँस्नुहुन्छ, हाँस्नुहुन्न नि, हाँस्नुहुन्न।
अनि एक पालि भन्दा हाँस्नु, दुई पालि भन्दा चाहिँ हाँस्दिन्न, हो कि होइन? हो त्यस्तै नै। अरे रुने कुरामा पनि एकखेप विचार गर्यो, रोइयो कि रोइएन? एकखेप रोइयो। अनि अर्को पालि पनि नरुनु नि भन्दा मान्नुहुन्छ? किन रोइएको? उपारा सोयलोले हो कि होइन? मटुएनले अरिसैको अरि दबावको आयो मपेनले टछा को तता यामे आयो टुखुको सोय जुलाइले मया होला मोजा लोदेला तया नाए नामे हो कि होइन?ဝင်လေထွက်လေကိုမှန်မှန်ရှူပြီးမှသမာဓိဖြစ်အောင်လုပ်ရင်လုပ်မယ်ဒါမှမဟုတ်လဲထားပါလေတချင်းတစ်ခုနားထောင်နားထောင်လိုက်ပေါ့ကွာနောက်ဆုံးမတတ်နိုင်လဲဟုတ်ကဲ့နော်အာယုံပြောင်းလို့မရအောင်လားत्यस्तै नै नि अहिलेအကြောင်းတစ်ခုကိုएक खेप भन्दा त तपाईँ त खाबै जिर होငိုရမယ့်ဆိုတော့ထခထခဘာလို့သွားချင်ရတာတော့ကြိုက်နေလို့ကြိုက်နေလို့ရှင်းရှင်းလေးကြိုက်လို့ဟုတ်တယ်ဘာလို့လဲညာကမဝင်တော့တဏှာဦးစီးသွားတဏှာကဦးစီးသွားပြီအဲ့ဒါကိုကြိုက်နေတယ်ဆိုတာကိုမသိအောင်လုပ်တာတခြားလားအဝိဇ္ဇာလားအဝိဇ္ဇာအဝိဇ္ဇာကအဝိဇ္ဇာလေးढाक्दो चल्लम त्यसमा तानिन होइन यो बिग्रिरहेको छ भने हेर्न पनि नदिन अरूले अविद्याले हो। नराम्रोमा पनि एकनास मन परिरहेको अरू हो कि तृष्णा हो? काउन्डामाले चाहिने र मकाउन्डामाले चाहिने र भालु चाहिने रले ङा ठेने लो चाहिने रတကယ်ဆိုငါတစ်စက်မှမရှိဘူးဓမ္မသဘောပဲရှိတယ်ဟုတ်ကဲ့နော်တကယ်ဆိုငါတစ်စက်မှမရှိဘူးဓမ္မသဘောပဲရှိဒါပေမဲ့ဓမ္မधर्मको लयलाई जान्न नसक्दाखेरि मलाई यसो भनेको मलाई उसो भनेको मलाई यसो गरेको भने अनि गुट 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 आएको आएन गुट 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 आएन हङकङ भनेमा शोक परिदेव आएको आएन ज्ञान लौ म त्वेन आएन प्यतना म टेतो आउला त्यस प्रकारले गराइदिएको अरूले कि अविद्या र तृष्णाले हो। त्यस प्रकारले बनाइदिएको अरूले कि अविद्या र तृष्णाले हो। यी ज्या अचाङ्गो टखा प्योलाई नटखाउ यी जे अराको ठका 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 टोइबे म यी आउला ठका ठका टोए ने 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 र हिया ले हो कि होइन ने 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 हिया अब बारम्बार मनन गर्दाखेरि त चारो म यी छैन हो कि होइन म यी छैन बोले हो। त्यस्तै नै मोयामे ऐसामाले कैसामाले ठका ठका भालु ऐ बमा टेने यार उटेका हो कि होइन सो र न्यामा सिलो भयो भामे सिलो ले न्यामा सिए भाफियामाले ngoयामे न्या सिए ngoज्यामा लोबु हो कि होइन ngoज्यामा असिन फ्या अमेतिर मौटा चन अमेतिर ngoma प ढाले लाउमा हो हो कि होइन भोलि बनाउला यसलाई चाहिँ हो कि होइन भोलि बनाउला। आज समय पुरा भयो यतिमै समाप्त गरौँ।